कृषि र पशुपक्षी विकास मन्त्रालयले चालु आर्थिक वर्ष 2074-75 मा सञ्चालन हुने कार्यक्रमका लागि सबै बजेट स्थानीय तहमा पठाइसकेको छ। तर मन्त्रालयले पठाएको बजेट समन्वय अभावका कारण स्थानीय तहले सडक, विद्युत, भवन, खानेपानी जस्ता पूर्वाधार विकासमा छुट्याएपछि किसानहरू समस्यामा परेका हुन्।
स्थानीय तहमा चाहिँ बजेट आएको चाहिँ हाम्रो चाहिँ स्थानीय तहका चाहिँ नेताज्यूहरूले यो विकासे बजेट भनेर त्यसपछि आएर बाटो र विद्युत अनि डोजरतिर लगानी गर्दाखेरि यो कृषि प्रधान देश भन्ने तर कृषकहरू चाहिँ मारमा परेको अवस्था छ।
तरकारी, फलफूल र खाद्यान्नका साथै पशुजन्य पदार्थको उत्पादन वृद्धि गरी आत्मनिर्भर बनाउने उद्देश्यले सञ्चालित कार्यक्रमबाट कृषकलाई राहत र प्रोत्साहन मिलेको अवस्थामा स्थानीय तहले कृषक लक्षित कार्यक्रमको बजेट किन कटौती गरियो त?
काम गर्ने हो। बजेट छुट्टिएन भने त उहाँहरू पनि अगाडि आउनुहुन्न। यस हिसाबले अन्यलग्रस्त अवस्था कृषिको छ। अब कृषि विकास कार्यालयमा आएर हामीले ल गाउँपालिकामा चाहिँ जानुहोस्, त्यहाँ कार्यक्रम छ, बजेट छ भनिदिने अवस्था छ। यहाँ चाहिँ नि किसानहरू आइरहनुहुन्छ, ल है बिउ चाहियो, ल गहुँको बिउ चाहियो, यसको बिउ चाहियो भनेर आउनुहुन्छ। अब हामी एक हिसाबको निरीह जस्तो ल गाउँपालिकामा जानुहोस्, नगरपालिकामा जानुहोस् भनेर भन्नुपर्छ। त्यहाँ पनि अन्यल अवस्था हुँदा किसान अन्यलमै छन् भन्ने मैले महसुस गरेको छु।
यो स्थानीय तह र विषयगत कार्यालयबीच गाउँ तथा नगरसभाबाट योजना तथा कार्यक्रम तयार पार्ने क्रममा समन्वय नहुँदाको समस्या हो, जसको परिणाम म्याग्दीका 6वटै स्थानीय तहले प्रत्येक वडामा कृषिका लागि 5 लाख रुपैयाँका दरले बजेट विनियोजन गरेका छन्। पशुपक्षी विकास मन्त्रालयले म्याग्दीका 6वटा स्थानीय तहलाई 7वटा शीर्षकमा 3 करोड 92 लाख 73 हजार रुपैयाँ पठाए पनि 50 लाखको हाराहारीमा मात्र विनियोजन भएको छ। यसैगरी कृषि विकास मन्त्रालयले 5 करोड 62 लाख 81 हजार रुपैयाँ पठाएको थियो। अनुभव, समन्वय सम्बन्धी क्षेत्रमा जनशक्तिको कमी र समयमै सूचना नहुँदा मन्त्रालयले बनाएको कार्यक्रम अनुसार बजेट विनियोजन गर्न नसकिएको बेनी नगरपालिकाले स्वीकारेको छ।
गलत सन्देशहरू जानु भएन। यो भनेको हाम्रो प्राथमिक जिम्मेवारी हो। यसलाई हामी कुनै हालतमा पनि यो व्यवस्था हामी गर्नुपर्छ भनेपछि विषयगत कार्यालयबाट कर्मचारीहरू पनि पठाइदिनु भएको छ। त्यो अनुसार हामी सरसल्लाह पनि गरेका छौँ र बजेटको व्यवस्था गरेर अस्ति मात्रै पनि हामीले त्यो उहाँहरूको कार्यक्रम पास गर्ने कुराहरू पनि भइराखेको छ। त्यस्तै स्वास्थ्यकै विषय।
बेनी नगरपालिका र मंगला गाउँपालिकाका प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना समेत बजेट अभावका कारण अन्यलमा परेको छ। कृषि र पशुपालन क्षेत्रका लागि आएको बजेट अर्कै शीर्षकमा विनियोजन गर्दा यसले कृषि उत्पादनमा समेत नकारात्मक असर पार्ने भएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।